नमस्कार साथीहरू, आज मात्रै ठुलो संख्यामा खुलेको गण्डकी प्रदेश चौथो तहको तपाईले पढ्नुपर्ने लेटेस्ट पाठ्यक्रम लिएर यहाँहरू समक्ष म उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेरेर पाठ्यक्रमलाई चाहिँ राम्रोसँग बुझ्नुहोला। भ्याकेन्सी खुलेको कुरा त तपाईले हेरिसक्नु भएको होला, डिटेलमा भिडियो सामग्री पनि मैले राखिदिइसकेको छु। तर पाठ्यक्रमलाई चाहिँ तपाईले सबैभन्दा पहिलो प्रायोरिटी दिनुपर्ने हुन्छ। पहिला पाठ्यक्रममा के के कुरा समावेश गरेको छ हैन, एक्जाम फर्मेट कस्तो छ, क्वेसन फर्मेट कस्तो हुन्छ भन्ने पनि बुझ्न चाहनुहुन्छ भने चाहिँ स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा व्हाट्सएप वा भाइबर मेसेज गर्नुहोला। यसको डेली अनलाइन एक्जाम तथा अनलाइन क्लासको लागि पनि यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा व्हाट्सएप मेसेज गर्न सक्नुहुन्छ है साथीहरू। ल हेरौँ है त, यो प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको चाहिँ तपाईको प्रदेश स्थानीय प्रशासन सेवा प्रशासन लेखा समूह चौथो तह प्रशासन लेखा सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम एवं परीक्षा प्रणाली भनेको छ है। कस्तो क्वेसन सोध्छ यो चाहिँ प्रथम पत्रको हो। प्रथम पत्रको चाहिँ तपाईको सबैको एउटै हुन्छ है सिलेबस। तपाईले लेखामा फर्म भर्नुहुन्छ वा प्रशासन दुइटैमा जेमा भरे पनि यसमा त एकीकृत हुन्छ होला हैन। सबैमा तपाईको प्रथम पत्र त सबैको एउटै नै हुन्छ जहाँसुकै है त। अब संयुक्त र एकीकृत लेखा प्रणाली हुँदो रहेछ भनेपछि सबै एउटै नै हुने रहेछ। यसमा integrated and unified exam system हुन्छ, एक्जामिनेसन सिस्टम। हेरौँ है त। अब प्रथम चरण भनेको तपाईको जीके र आइक्यू हुन्छ है, जीके र आइक्यू हुन्छ। त्यसै गरी द्वितीय चरणमा सेकेन्ड पेपर भन्ने यो द्वितीय चरणमा चाहिँ यो रिटर्न हुन्छ है। यसमा दुईवटा पेपर रिटर्न, यसमा म्याथ पनि यसैमा पर्छ। अब यो प्रथम चरणमा तपाईको फर्स्ट पेपर पर्छ जीके आइक्यू, द्वितीय चरणमा तपाईको second paper and third paper है, थर्ड पेपर चाहिँ यसमा पर्छ। यो कुरा त तपाईले बुझ्नु भएको छ। यो दुईटा चरणभित्र तीनटा पेपर हुन्छ है साथीहरू, यो भयो। त्यसपछि नेक्स्टमा जान्छौँ हामी। नेक्स्टमा रहेको छ भाग 2 मा अन्तिम चरणको परीक्षा फाइनल स्टेज एक्जामिनेसन भनेको छ। पूर्णाङ्क तपाईको 40 पूर्णाङ्कको हुन्छ। यो परीक्षा योजना रिटर्न एक्जामिनेसन हेरौँ है त। यसमा तपाईको लिखित परीक्षा हुन्छ। लिखित परीक्षा भनेको यो जीके आइक्यूलाई पनि लिखित नै भन्छ भन्न चाहिँ है, सबैलाई यसमा पनि त लेख्ने नै त होइन हैन, मौखिक र लिखित हुन्छ। मौखिक भनेको अन्तिममा इन्टरभ्यू भयो। अब तपाईको फर्स्ट पेपर जीके आइक्यूमा के के क्वेसन सोध्छ कस्तो भन्दा 50वटा प्रश्न तपाईलाई सोध्छ, 2 पूर्णाङ्कको समय 45 मिनटको हुन्छ र तपाई पास हुन पनि 45% नै ल्याउनु पर्छ, 40 ले हुँदैन है। यसमा सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण है, general knowledge and general mental ability test हुन्छ है त, जीएमएटी हुन्छ यसमा। अब हेर्छौँ हामीले द्वितीय पत्रमा चाहिँ तपाईको कार्यालय व्यवस्थापन हुन्छ 100 पूर्णाङ्कको, यसमा चाहिँ 40 ल्याए उत्तीर्ण हुन्छ, तर कम्पिटिसनमा तपाईँले 50 नम्बर जति ल्याउनु पर्ने हुन्छ। अनि वस्तुगत छोटो र लामो उत्तर आउने प्रश्नहरू हुन्छन्। प्रश्न संख्या 12 प्रश्न 5 अङ्कको दरले हुन्छ भने 4 प्रश्न 10 अङ्कको दरले हुन्छ। समय 2 घण्टा 30 मिनट हुन्छ है त। त्यसपछि तृतीय पत्र कार्यालय ज्ञान सम्बन्धी हुन्छ। यसमा चाहिँ तपाईको 100 पूर्णाङ्क 40 उत्तीर्ण नै भयो। 8 प्रश्न 5 अङ्कका दरले र 6 प्रश्न 10 अङ्कका दरले हुन्छ। समय 2 घण्टा 30 मिनट नै हुन्छ यसमा। त्यसपछि नेक्स्टमा हेर्छौँ प्रदेश लोकसेवा आयोगकै हो यो सबै कुरा हामीले हेरिरहेको। अब यसमा हेर्नु त, यो अन्तिम चरणमा चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ। इन्टरभ्यूको बारेमा हामी अहिले कुरा गर्नु परेन, तर केही रुल्स एन्ड रेगुलेसन जस्तो है दरबेस्टमा हेरौँ त, यो पाठ्यक्रम योजनालाई संयुक्त र एकीकृत मानिएको छ भनेको छ। लिखित परीक्षाको प्रथम चरण, द्वितीय चरण है तथा अन्तिम चरणको गरी दुई भागमा परीक्षा सञ्चालन हुन्छ भनेको छ। यो पनि भइहाल्यो, यसमा केही छैन है। त्यसपछि अरू तपाईले क्वेसन यसले नेपाली भाषामा वा नेपाली र अङ्ग्रेजी दुवैमा हुन सक्छ। तपाईले एन्सर लेख्दा पनि नेपालीमा मात्र लेख्दा पनि हुन्छ, इङ्ग्लिसमा मात्रै लेख्दा पनि पाउनुभयो, तर इङ्ग्लिस र नेपाली दुइटैमा लेख्दा पनि मिल्यो है त। अब यसमा नेगेटिभ मार्किङ हुन्छ, यो भइहाल्यो। अनि यो तपाईको प्रथम पत्रमा क्यालकुलेटर युज गर्न मिल्दैन, तर म्याथमा चाहिँ पछि रिटर्नको म्याथमा चाहिँ मिल्छ।
त्यसपछि अरू यसमा तपाईँले थाहा पाउनु पर्ने कुरा, यो प्रथम पत्रको कति पनि नम्बर दोस्रो र तेस्रोमा जोडिँदैन है, जोडिँदैन भनेर यहाँ दिएको छ। प्रारम्भिक परीक्षा हो, जोडिँदैन, यो प्रिटेस्ट हो। त्यसपछि यसको उत्तीर्ण पूर्णाङ्कको 45% अर्थात् 45 अङ्क ल्याएपछि तपाईँ उत्तीर्ण हुनुहुन्छ, तर जोडिँदा चाहिँ जोडिँदैन है त। अब लिखित परीक्षाको प्रथम चरण स्टेज I को परीक्षाबाट छनौट भएका उम्मेद्वारलाई मात्र लिखित परीक्षाको द्वितीय चरणमा सम्मिलित गराइने भइहाल्यो। त्यसपछि यो चाहिँ नयाँ पाठ्यक्रम हो, 2081 9 महिना 8 गतेबाट लागू भएको नयाँ पाठ्यक्रम हो। अनि अब सामान्य ज्ञान हेरौँ है त, सामान्य ज्ञान कस्तो, सामान्य ज्ञानका क्वेसनहरू कस्तो सोध्छ लगायतका कुरा हेरौँ। भिडियोलाई चाहिँ पुरै हेर्नुहोस् है साथीहरू, अरू नहेरे पनि पाठ्यक्रम चाहिँ हेर्नु नै पर्ने हुन्छ, पाठ्यक्रम बिना इक्जाम दिन लाएर त भएन। र यसको डेली अनलाइन इक्जाम र लाइभ क्लासमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने तपाईँले यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा व्हाट्सएप वा भाइबर मेसेज गर्न सक्नुहुन्छ। अब यो सामान्य ज्ञान जनरल नलेजको कुरा गरेको छ, 30वटा प्रश्न सोध्छ जनरल नलेजको, 2 अङ्कका दरले यो 60 अङ्क आउँछ यसमा। त्यसपछि अब सौर्यमण्डल र भूगोल पनि राखेको रहेछ है, यो चौथो तहमा पनि तपाईँको सौर्यमण्डल र यसमा चाहिँ अरूमा प्रायः सौर्यमण्डल हुँदैन, यसमा यो चौथै तहको पाठ्यक्रम हो र पनि सौर्यमण्डल राखेको छ। यो सौर्यमण्डल भनेको तारा, ग्रह, उपग्रह यिनीहरू पढ्नु भएको छ नि त होइन। सौर्यमण्डल यसबाट तपाईँको टोटल 6वटा प्रश्न सोध्दो रहेछ यो सौर्यमण्डल र भूगोल गरेर है। कतिवटा, एउटा सौर्यमण्डल भयो, त्यसपछि विश्वको भूगोल भयो र नेपालको भूगोल गरेर जम्मा 6वटा प्रश्न मात्रै सोध्ने रहेछ। अब सौर्यमण्डल र पृथ्वी सम्बन्धी जानकारी, अब सूर्यका हैन, सूर्यको तापक्रम कति रहेको छ, त्यसै गरेर कतिवटा ग्रहहरू रहेका छन्, उपग्रह कति रहेका छन्, हुन्छ नि सौर्यमण्डलमा पर्ने सबै कुराहरू र पृथ्वीको चाहिँ विशेष जानकारी हैन, महाकल्प तिनीहरू के के पढ्नुपर्छ नि त्यो सबै कुरा भनेको हो। त्यसपछि विश्वको भूगोल पढ्नुपर्छ। भूगोलमा महादेशहरू, यी 7वटा महादेशहरू जुन रहेका छन् त्यो, महासागर, यी 5वटा महासागर, प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु यिनीहरू पढ्नु पर्यो। अनि ध्रुव हैन, उत्तरी ध्रुव, दक्षिणी ध्रुव यिनीहरू पढ्नु पर्यो। त्यसपछि अक्षांश पढ्नुपर्छ तपाईँले, अक्षांश र देशान्तर पढ्नुपर्छ नि, अक्षांशले दूरी नाप्ने, देशान्तरले समय नाप्ने यी कुराहरू। त्यसपछि समय र दूरीका कुरा पढ्नु पर्यो। नेपालको प्रमाणिक समयभन्दा अमेरिकाको प्रमाणिक समय कति समय ढिलो छ जस्ता कुराहरू कि। त्यसपछि दूरी हैन, भर्टिकल होरिजेन्टल के के हुन्छ नि यो कुरा, पर्वतीय श्रृङ्खला, विश्वको सबैभन्दा अग्लो पर्वत श्रृङ्खला कुन हो, लामो पर्वत श्रृङ्खला कुन हो लगायतका हैन, अनि कुन महादेशका कुन पर्वत श्रृङ्खला रहेका छन् यो पढ्नु पर्यो। त्यसपछि भूकम्प सुरु हुनेलाई इपिसेन्टर के के भनिन्छ नि, इपिसेन्टर यिनीहरू भयो क्या। भूकम्प अनि कति किसिमका हुन्छन्, दुई किसिमका ती भूकम्प, विश्वको सबैभन्दा ठुलो भूकम्प कहिले गएको थियो, नेपालमा पनि नेपाल भूकम्पीय जोखिमको दृष्टिकोणले कति नम्बरमा पर्छ लगायतका। अनि ज्वालामुखी, विश्वको सबैभन्दा ठुलो सुक्खा ज्वालामुखी के के हुन्छ नि यिनीहरू भए। त्यसपछि नदी हैन, कुन महादेशमा कुन ठुलो नदी हो, हिम नदी भयो हैन, कुन महादेशको कुन हिम नदी कत्रो छ, नेपालको सबैभन्दा ठुलो हिम नदी, यो त नेपालको भूगोलमा पनि पर्यो। अनि विश्वको सबैभन्दा ठुलो ताल, ताजा पानीको ताल कुन हो, यस्ता सोध्छ नि, यो तालबाट सोध्यो। त्यसपछि जलवायु भन्यो हैन, अनि त्यसपछि भूमध्य सागरीय जलवायु के के हुन्छ त्यो भयो। अनि नेपालका पनि जलवायुका कुराहरू नेपालको भूगोल अन्तर्गत पनि पर्छ। अब नेपालको भूगोलमा पनि भौगोलिक अवस्था कस्तो रहेको छ, नेपालको भौगोलिक अवस्था हैन, अनि नेपालको भौगोलिक अवस्था को कुरा भयो, कति डिग्री अक्षांश देशान्तरमा अवस्थित छ, धरातलीय स्वरूप नेपालको हिमाल पहाड तराईका कुराहरू भए, कति कुन कुनले कति कति हिमालले कति प्रतिशत भूभाग ओगटेको छ लगायतका कुरा। अनि प्राकृतिक सम्पदाहरू भए, खनिज कहाँ पाइन्छ हैन, विभिन्न खनिजहरू हुन्छन् त्यो जस्तो तामाको लागि प्रसिद्ध ठाउँ कुन हो लगायतका कुराहरू भए। अनि जलस्रोत हैन, जलविद्युत उत्पादन क्षमता, कुन नदीको जलविद्युत उत्पादन क्षमता कति, त्यसपछि जीवजन्तुहरू कस्ता किसिमका पाइन्छन्, नेपालमा मात्र पाइने चरा कुन हो लगायतका हुन्छन् नि ती प्रश्न। वनस्पति कति किसिमका वनस्पति नेपालमा पाइन्छन्, कति किसिमको माटो नेपालमा पाइन्छ, यो खनिज पदार्थ भन्ने त्यही भइहाल्यो। त्यसपछि पहाडहरूको कुरा, हिमालहरूको कुरा गर्यो है। त्यसपछि इतिहासमा जान्छौँ हामी। इतिहासमा पनि 12 अङ्क नै रहेछ है। विश्वको इतिहास, औद्योगिक क्रान्ति, फ्रान्सेली राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, त्यसपछि प्रथम र द्वितीय विश्वयुद्ध तथा भारतीय स्वतन्त्रता सङ्ग्राम, घटना, कारण र परिमाणहरू, नेपालको इतिहास प्राचीन कालदेखि हालसम्म यी कुराहरू भए। त्यसपछि किराँतकाल, लिच्छवीकाल र मध्यकाल, सामाजिक, सांस्कृतिक, आर्थिक एवं राजनीतिक अवस्था, आधुनिक इतिहास, नेपालको एकीकरणदेखि हालसम्म राजनीतिक घटनाक्रम, सामाजिक, सांस्कृतिक र आर्थिक अवस्था कुरा भए। त्यसपछि नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति 6 प्रश्न 2 अङ्कको दरले 12 अङ्क हुन्छ। त्यसपछि नेपालको सामाजिक अवस्था, परम्परा, मूल्य र मान्यता, धर्म, जाति, भाषा, यी कुराहरू भए। त्यसपछि विज्ञान, प्रविधि, यसबाट पनि तपाईँको 6वटै प्रश्न छ है। नेपालको सामाजिक आर्थिक अवस्था र शासन पद्धति, यो धेरै कुरा रहेको छ यसमा। तपाईँको यो नेपालको संविधान पनि यसैमा पर्छ, निर्वाचन प्रणाली पनि, नेपालको आर्थिक अवस्था पनि, नेपालका मूल्य मान्यता, धर्म संस्कृति हैन, कृति साहित्य, जस्तो ऊ मरेकी छैन, कृतिका लेखक को हुन् भन्दा सोध्छ नि, ती कुराहरू यी सबै यसमा हुन्छ। त्यसपछि विज्ञान, प्रविधि, जनस्वास्थ्य र वातावरणका कुरा छन् होइन। विज्ञान जस्तो वैज्ञानिकहरूको बारेमा सोधेको हुन्छ नि, जस्तो डाइनामाइटका आविष्कारक को हुन् होइन, डाइनामोका आविष्कारक को हुन्, रेडियोको आविष्कार कसले गरेका हुन् होइन, अनि थोमस अल्भा एडिसनको बारेमा ध्याएका भनाइहरू विचार गरी सही विकल्प छान्नुहोस् होइन। त्यसपछि सिसा बनाउन कुनको प्रयोग गरिन्छ, नुनमा कुन कि तलका मध्ये कुन पाइन्छ, नुन केबाट बन्छ होइन, अनि तपाईँको चियामा पाइने तत्त्व के हो लगायतका कुराहरू पनि यसैमा पर्छ। यसैबाट पनि तपाईँको फेरि 12 अङ्क नै सोध्छ। त्यो हुनाले पनि तपाईँले हेर्नु त यसमा तपाईँको जैविक विविधता पनि यसैमा पर्छ है। राष्ट्रिय निकुञ्जहरू नेपालमाका, अनि त्यसै गरेर दिगो विकासका सोच लक्ष्यहरू कति रहेका छन्, सूचकहरू कति रहेका छन्, अनि वातावरण व्यवस्थापन ऐन कहिले आयो लगायतका वातावरण व्यवस्थापन, दिगो विकास शब्दको प्रयोग कसले गरे हैन, पर्यावरणीय पर्यटकको शब्दको प्रयोग कसले गरे, नेपालको जनसङ्ख्या, विश्वको जनसङ्ख्या कहिले 8 अरब पुग्यो लगायतका कुराहरू होइन, सहरीकरण, बसाइसराई यी कुराहरू पढ्नु पर्यो। त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध र सामाजिक गतिविधिहरू भनेको छ। यो भनेको चाहिँ तपाईँको करेन्ट अफेयरको कुरा गरेको है, यो चाहिँ करेन्ट अफेयरको कुरा गरेको, समसामयिक गतिविधिहरूको बारेमा कुरा गरेको हो यसमा हैन। अब जस्तो एनपिएल, अस्तिको एनपिएल कहिलेबाट सुरु भएर कहिलेदेखि कहिलेसम्म सञ्चालित भयो, फाइनलमा पुग्ने टिमहरू कुन कुन हुन्, उपविजेता कुन हो, विजेता कुन हो हैन, नेपालमा जेनजी आन्दोलन कहिले भयो हैन, सुशीला कार्की नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशीला कार्की कहिले नियुक्त भइन् लगायतका कुराहरू हुन्। त्यसै अन्तर्राष्ट्रिय सम्बन्ध र समसामयिक गतिविधिमा यो चाहिँ एकै ठाउँ छ, यसमा पनि कति 12 अङ्क छ। यसमा चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध पनि छ, जस्तो सार्कको स्थापना कहिले भयो, आसियानको सदस्य राष्ट्र दिएका मध्ये कुन होइन, युरोपेली युनियनमा अहिले कति सदस्य राष्ट्रहरू रहेका छन्, संयुक्त राष्ट्र सङ्घका कतिवटा अङ्गहरू रहेका छन्, नेपालले संयुक्त राष्ट्र सङ्घको कहिले सदस्यता प्राप्त गर्यो जस्ता प्रश्नहरू यसबाट सोधिन्छ। त्यसपछि राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका यी समसामयिक भनेको त्यही जेनजी आन्दोलन कहिले भयो, सुशीला कार्की प्रधानमन्त्री कहिले भइन्, नेपालमा चुनाव कहिले हुने भनेको छ। अब यो त इक्जाम मिति चाहिँ तोकेको छैन, अलि ढिलै पनि हुन सक्छ, किनकि तपाईँको अब यहाँ चुनावको माहौल पनि हुने आलो छ, के हुने आलो छ, कन्फ्युजनै कन्फ्युजन छ होइन, सोलुसन छैन भने जस्तो छ नि अहिलेको अवस्थामा। ओके, अब त्यो हामीले हेरिसक्यौँ। अब हामीले यो बुस्ट भनेको तपाईँको आइक्यू सजिला क्वेसन सोध्छ, चौथो तहमा हो। हेर्नु त, कार्यालय सञ्चालन सम्बन्धी आधारभूत सिम बुस्ट अन्तर्गत दिएका परीक्षणहरू रहेका छन् भनेको छ। यसमा रुजु गर्ने भन्छ, डेटा रुजु गर्ने भन्छ कि। जस्तो मानौ अब एउटा यहाँ तपाईँलाई दिएको हुन्छ, मानौ यस्तो दियो होइन, 2 5 अनि एक्स ए यसरी तपाईँको दिएको छ मानौँ। अब यस्तै मिल्ने कुन हो भनेर यहाँ तल दिन्छु, एउटा चुज गर्नुपर्छ तपाईँले। अनि यहाँ तपाईँले यसरी हाम्रो अप्सनहरू दिएको हुन्छ नि, अनि अब अर्को पनि दिएको हुन्छ, यसरी दियो। अब यति मध्ये योसँग मिल्ने यी दुईटा मध्ये कुन हो भन्दै अर्को अप्सन दिएको हुन्छ नि, त्यसलाई रुजु गर्ने हुन्छ। अब यो चाहिँ रुजु गर्ने अथवा त्यस्तो त्यस्तो किसिमको सोधे हुन्छ। यो डेटा एन्ट्री सम्बन्धी खरिदारमा काम हुने हुनाले त्यो दिएको हो। त्यसपछि खाली स्थानमा क्रम पुरा गर्ने, complete the given series with होइन विथ सुइटेबल अप्सन भन्छ नि, जस्तो ए बी सी, त्यसपछि डी नलेखेर ई एफ जी दिन्छ। अब यहाँ अप्सनहरू दिएको हुन्छ नि, ए डी, यो सीमा ई, डीमा जेड दियो अरे। अब यहाँ कुन मिल्यो त? ए बी सी, अब डी मिल्यो नि, लाइक that. त्यस्तो क्वेसन सोध्छ भनेको यो भनेको चाहिँ। त्यसपछि यसमा चाहिँ तालिकीकरण र वर्गीकरण भनेर भन्छ, यो सबै दिएको हुन्छ यसमा है। क्लासिफिकेसन भन्छ। अब समूहमा नमिल्ने अङ्क, समूहमा नमिल्ने चित्र कुन हो जस्ता क्वेसन सोध्छ नि त होइन। यो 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 दियो अरे, अनि एउटा त्रिभुज दियो ए बी सी डी, कुन मिलेन भन्दा अप्सन डी भने जस्तो क्वेसन पनि सोध्छ यसमा। त्यसपछि तपाईँको ए बी सी, त्यसपछि अर्को 1 दियो अरे, ए बी सी डी, कुन मिलेन त? अप्सन डी मिलेन नि। यसरी मैले सजिलो इक्जाम्पल दिएको, यस्ता क्वेसन सोध्ने हो। अब सम्बन्ध परीक्षण भनेको हुन्छ होइन, यो 2 को 5 भए जस्तै 3 को कति हुन्छ भनेर पनि सोध्न सक्यो। अब 2 को स्क्वायर प्लस 1 भए जस्तै यो चाहिँ 10 हुने भयो, यसरी जान्छ। त्यसपछि फाइलिङ अभिरुचि परीक्षण पनि हुन्छ यसमा, यो पनि त्यस्तै हो होइन। वर्णमाला क्रम के त्यो अल्फाबेटिकल सिरिज पनि यतै अन्तर्गत पर्छ तपाईँको होइन। एआइओ युका कुरा हुन्छन्, कहिलेकाहीँ एबिसिडीका कुरा भए। त्यसपछि निर्देशन अनुसार फलो गर्ने हुन्छ, माथि पहिला खुल्ला खुल्ला हुँदै गएको, बाहिरी भाग भित्री भाग कसिँदै गएको केही दिन हुन्छ नि, त्यो भयो। अनि कोडिङ र डिकोडिङ भइहाल्यो होइन, यसको यो भए जस्तै यसको के हुन्छ, कुनै निश्चित भाषामा ए टु जेडलाई 1 देखि 100 भनेर कोड गरिन्छ भनौँ, ठिकै, उदाहरणको लागि। त्यसरी दिशा र दूरी भन्छ नि, डिरेक्सन एन्ड डिस्टेन्स भयो। राम 15 मिटर दक्षिण जान्छ, त्यसपछि उत्तरतिर फर्किन्छ भने कुन दिशातिर हिँड्यो भन्छ होइन, फर इक्जाम्पल के यो भयो। ओके, अब यसमा चाहिँ लेभल आईका 60% र लेभल आइआईका 40% नै प्रश्न सोधिने रहेछ, यो भइहाल्यो होइन। त्यसपछि प्रथम पत्र चाहिँ तपाईँको यहाँ दिएको हामीले सबै हेरिसक्यौँ होइन, 18 प्रश्न 12 प्रश्न सोध्छ। ठ्याक्कै पाँचौँ तहको तयारी गर्नुभएको छ भने केही पनि छैन है। अब यो कार्यालय सञ्चालन बुझ सम्बन्धी आवश्यक सिप परीक्षणमा चाहिँ को मुख्य उद्देश्य उम्मेद्वारको कार्यालयका कामहरू छिटो र सटिक रूपमा गर्न सक्ने बनाउनु हो, यो भइहाल्यो। अब त्यही पाठ्यक्रमलाई इङ्ग्लिसमा दिएको छ, म यो इङ्ग्लिस भनेन है। सोलर सिस्टम एन्ड जियोग्राफी भनेको छ, सौर्यमण्डल र भूगोल भन्ने टपिक हामीले हेरेको थियौँ नि। General information on solar system and earth, पृथ्वी र सौर्यमण्डल सम्बन्धी जानकारीका कुरा हामीले हेऱ्यौँ, त्यही नै हो। यो इङ्ग्लिसमा दियो, तपाईँले इङ्ग्लिसमा यहाँ इङ्ग्लिस मिडियममा हुनुहुन्छ भने सरस्वती हेर्न सक्नुहुन्छ, सबै दिएको छ। यो चाहिँ हाम्रो के भयो त, प्रथम पत्रको पाठ्यक्रम हो। अब हामीले सरस्वती दोस्रो र तेर्सो पत्रको पाठ्यक्रम हेर्छौँ। दोस्रो र तेर्सो पत्रको पाठ्यक्रम हामी पछि पनि हेर्नेछौँ। सो दोस्रो र तेर्सो पत्रको पाठ्यक्रम हामी सरस्वतीमा तपाईँलाई देखाइदिन्छु है त। अब यो दोस्रो पत्र तपाईँले हेर्नुहुन्छ भने गण्डकी प्रदेशको द्वितीय पत्रको कुरा गरेको छ। यो द्वितीय पत्र चाहिँ कार्यालय व्यवस्थापन हुन्छ। तपाईँले प्रथम पत्र अघि हेरेको पास गर्नुभयो भने यसमा जानुहुन्छ। यसमा खण्ड एबाट 40 अङ्क सोध्छ। यसमा कार्यालय व्यवस्थापन जस्तो कार्यालय र कर्मचारी, कार्यालय परिचय, महत्त्व, कार्य र प्रकार, सहायक कर्मचारीका काम र गुणहरू, कार्यालय स्रोत साधन, अफिस रिसोर्सेस परिचय र प्रकार हैन, कार्यालय सञ्चारको महत्त्व, किसिम र साधन, यो कुरा भयो। त्यसै गरेर कार्यालय कार्यविधि, अफिस प्रोसिजर भयो। त्यसपछि तपाईँको पत्र व्यवहार भनेको छ, करेस्पोन्डेन्स, त्यसै गरेर परिचय, उद्देश्य र यसको चाहिँ पत्र व्यवहारको परिचय, उद्देश्य, चिठी पत्रका गुणहरू, चिठीका प्रकार, प्रयोग र प्राथमिकताको आधारमा भयो। त्यसपछि दर्ता र चलानी, रेजिस्ट्रेसन एन्ड डिस्प्याचको कुरा भयो, सूचना, इन्फर्मेसन, नोटिस, परिपत्र हैन, सर्कुलर, तोक, आदेश, अर्डरका कुरा भए। त्यसै गरेर टिप्पणी लेखन, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के के हुन् त्यो भयो। अनि प्रतिवेदन लेखन, परिचय तयार, प्रतिवेदन लेखनको परिचय तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू। त्यसै गरी अभिलेख व्यवस्थापन, रेकर्ड म्यानेजमेन्टका कुरा भए, अभिलेख अनि अभिलेखको परिचय, उद्देश्य र प्रकार, अभिलेख व्यवस्थापनमा आधुनिक प्रविधिको प्रयोग, फाइलिङ, परिचय, आवश्यकता, विधि एवं तरिकाहरू, त्यसै गरी अनुक्रमिका, इन्डेक्सिङको परिचय, महत्त्व र प्रकारका कुरा भए, बैठक व्यवस्थापन तथा निर्णय अभिलेख हैन, माइन्युटिङ, जनसम्पर्क र सेवाग्राही गुनासो व्यवस्थापनको तरिका र विधि। त्यसै गरेर खण्ड बीमा तपाईँको 30 पूर्णाङ्क सोध्छ। यो चाहिँ संविधान र नागरिक सचेतनाबाट सोध्छ है साथीहरू। यसमा चाहिँ 5 प्रश्न, 2 प्रश्न 5 अङ्कको दरले र 2 प्रश्न 10 अङ्कको दरले सोधेर 30 बनायो। यो चाहिँ अघि हाम्रो चाहिँ कसरी सोधेको थियो साथीहरू, यसमा चाहिँ 4 प्रश्न 5 अङ्कको दरले, 2 प्रश्न 10 अङ्कको दरले सोधेको थियो होइन त। यो पनि हामीले हेऱ्यौँ। अब यो संविधान र नागरिक सचेतनाबाट नेपालको संविधान, मौलिक हक र कर्तव्य, राज्यका निर्देश, सिद्धान्त, नीति तथा दायित्व, प्रदेश कार्यपालिका, व्यवस्थापिका तथा स्थानीय तह र प्रदेशको अधिकार सूचीका कुराहरू रहेका छन्। त्यसै गरेर दिएका सङ्गठनको परिचय तथा कार्यहरू भनेर दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परिषदको कार्यालय, लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग, निर्वाचन आयोग, त्यसै गरेर राष्ट्रिय मानवाधिकार आयोग, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, सङ्घीय संसद सचिवालय र गण्डकी प्रदेश सभा, त्यसै गरेर मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गण्डकी प्रदेश, नागरिक सचेतना, सिभिल कन्सियसनेस हैन, नागरिक विकास, क्यारेक्टर डेभलपमेन्ट, के हो कि चारित्रिक विकास रहेछ हैन, यो कुरा भए। त्यसै गरेर खण्ड सीमा 6 प्रश्न 5 अङ्कको दरले 30 हुन्छ। यो चाहिँ सबैको पाठ्यक्रम एउटै हुन्छ है। फेरि यो लेखा राजस्व यताउता सबको एउटै यो पाठ्यक्रम, त्यो नझुकिनु होला। यो राजस्व त यसमा हुन्न, त्यहाँ लेखा र प्रशासन दिएको छ नि त्यसमा। अब हाम्रो गणित सोध्छ 30 पूर्णाङ्कको हामीलाई गणित सोध्छ है, गणित म्याथको 30 मार्क्स सोध्छ। गणितका आधारभूत प्रक्रियाहरू तथा एक एक नियम भन्छ, Fundamental operations in mathematics and unitary method भन्छ। गणितका आधारभूत क्रियाहरू तथा ऐकिक नियमबाट तपाईँलाई सोध्छ। त्यसै गरेर भिन्न दशमलव, प्रतिशत र अनुपात भन्छ, फ्र्याक्सन, डेसिमल, पर्सेन्टेज एन्ड रेसियोको कुरा भयो। त्यसै गरेर नाफा नोक्सान र छुट होइन, प्रोफिट लस एन्ड डिस्काउन्ट। त्यसै गरेर कर, कमिसन र ह्रासकटी भन्छ, ट्याक्स, कमिसन एन्ड डिप्रिसिएसन। त्यसै गरेर साधारण ब्याज, मिश्रित ब्याज, simple interest and compound interest, औसत भनेको एभरेजको कुरा भयो है। घरायसी अङ्कगणित, हाउस होल्ड होम अर्थमेटिक, बिजुली, पानी र टेलिफोनको महसुल तथा मुद्रा विनिमय सम्बन्धी हैन, simple problems related electricity, water and telephone bills and money एक्सचेन्जको कुरा भयो। क्षेत्रमिति भन्छ हैन, मेजुरेसन, लम्बाइ, चौडाइ, परिमिति, क्षेत्रफल र आयत, लेन्थ, ब्रेथ हैन, पेरामिटर, एरिया एन्ड भोल्युमको कुराहरू भयो। यो तपाईँको के भयो त दोस्रो पत्रको कुरा भयो। अब दोस्रो पत्र पास गरेपछि तपाईँ जानुहुन्छ तेर्सो पत्रमा, हेर्छौँ है त। अब तपाईँले तेर्सो पत्रमा चाहिँ के पढ्नुपर्छ त साथीहरू भनेर यदि तपाईँ सोध्नुहुन्छ भने दोस्रो पत्र पास गरेपछि होइन, दोस्रो र तेर्सो पत्र चाहिँ एकैचोटि हुन्छ। यसमा तृतीय पत्र अन्तर्गत कार्यालय ज्ञान सम्बन्धी नलेज भन्छ हैन, कार्य ज्ञान सम्बन्धी, कार्यालय त हामीले हेऱ्यौँ। अब कार्य ज्ञान सम्बन्धी जस्तो सार्वजनिक सेवा व्यवस्थापन हैन, यो सार्वजनिक सेवा व्यवस्थापन यो खण्ड एमा चाहिँ ल है त हामी हेर्दैछौँ खण्ड कुन हेर्दैछौँ? ए हेर्दैछौँ। यो सार्वजनिक सेवा व्यवस्थापन, गण्डकी प्रदेश निजामती सेवा ऐन तथा स्थानीय सेवा गठन तथा सञ्चालन ऐन र नियमावलीमा भएका ध्याएका व्यवस्थाहरू तपाईँले कण्ठ गर्नु पर्यो। यहाँ दिएको हेर्नु त, यति छ गण्डकी प्रदेश सम्बन्धी यो चाहिँ भयो। त्यसपछि सार्वजनिक सेवा व्यवस्थापन अन्यहरू सजिलै छ है त। यहाँ तपाईँले सरस्वती हेर्नुहोस्, म देखाउँछु। त्यसपछि खण्ड बीबाट 35 अङ्क सोध्छ। त्यसपछि यसमा खण्ड बी चाहिँ लेखा प्रणाली र आर्थिक प्रशासन, यो लेखा रिलेटेड कुराहरू रहेका छन्। त्यसै सार्वजनिक खरिद व्यवस्थापन, सार्वजनिक वित्त व्यवस्थापन प्रणाली रहेको छ। त्यसै गरेर खण्ड ग सी अन्तर्गत तपाईँको कानुन र न्याय सम्बन्धी जानकारी रहेको छ। यो खरिदार जस्तै हो, यसमा चाहिँ त्यति धेरै छैन, तर कण्ठ गर्नुपर्ने कुराहरू रहेको छ। ओके साथीहरू, अरू कुनै डाउट भए कमेन्ट गर्नुहोला। यसको डेली अनलाइन इक्जाम तथा लाइभ क्लासको लागि स्क्रिनमा देखाएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न नबिर्सनुहोस्। See you again with next video. Bye bye.